नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बाँसबारी पिपलबोटमा रहेको त्रिमुर्ती सह–शिक्षा विद्यालयको यो प्राङ्गणमा रहेको छु र आज सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी विद्यालय सम्पर्क कार्यक्रम त्रिमुर्ती सह–शिक्षा विद्यालयमा भइरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ त्रिमुर्ती सह–शिक्षा विद्यालयका प्रिन्सिपल भोज कुमार धमला हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार र धन्यवाद श्यामजी।
अब आज कार्यक्रम किन र के का लागि सर?
विशेष गरी अब हामीले किताबी कुराहरू पढाउने मात्रै गर्छौँ 10 देखि 4 बजेको समयमा। त्योभन्दा बाहेक हाम्रा विद्यार्थीहरूलाई बाहिरी कुराहरू वास्तवमा धेरै कुरा थाहा हुँदैन र हामीले ट्राफिक नियमसँग सम्बन्धित कुराहरू विद्यार्थीले पनि जान्नुपर्छ भन्ने, स्कुल लेभलबाटै जान्नुपर्छ भन्ने आधारमा चाहिँ ट्राफिक प्रहरी वृत्तसँग समन्वय गरेर विद्यालयमा ट्राफिक नियमका चाहिँ कार्यक्रम आज राख्नुको औचित्य त्यही हो श्यामजी।
अब कार्यक्रममा कति विद्यार्थीहरूको सहभागिता छ सर?
हामीले कक्षा 7 देखि माथिका 10 कक्षासम्मका भाइ बहिनीहरूलाई यस कार्यक्रममा सहभागी गराएका छौँ, जसले गर्दा चाहिँ उनीहरूले इन्स्ट्यान्टली तत्कालै अब विद्यालयबाट जाँदा कुन साइडबाट बाटो क्रस गर्ने, हतार किन नगर्ने, अर्थात् हतार गर्दाको दुष्परिणाम के हुन्छ र ट्राफिक नियम पालना गर्दाका फाइदाहरू के हुन् भन्ने कुरा आजैबाट लागू गर्न सकुन् र अरूलाई सिकाउन सकुन् भन्ने हेतुले कक्षा 7 देखि 10 कक्षासम्मका भाइ बहिनीहरूलाई हामीले समावेश गरेका छौँ श्यामजी।
अब सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी विद्यालय सम्पर्क कार्यक्रम जुन नेपाल प्रहरीले गरिरहेको छ, अब यसलाई चाहिँ एउटा विद्यालयले कसरी बुझेको छ सर? के ठान्नुहुन्छ, के बुझ्नुहुन्छ?
वास्तवमा प्रहरी भन्ने बित्तिकै अभिभावकहरूले छोराछोरी रोयो फुल्याउनलाई म पुलिस अङ्कल बोलाइदिन्छु, एउटा त्रास छ हाम्रा भाइ बहिनी सानो नानीहरूमा। पुलिस अङ्कल भन्ने त्यो फियरलाई हटाउनुको निम्ति यो विद्यालय प्रहरी साझेदारी कार्यक्रमले निकै ठुलो भूमिका खेल्छ। प्रहरीहरू चाहिँ कुनै डराउने पात्रहरू होइनन्, उनीहरू सहयोगी हुन् र उनीहरूले हामीलाई सहयोग गर्न सक्छन् भन्ने कुरा विद्यार्थीहरूमा पनि एउटा त्यो चेतनाको विकास हुने भएकोले मलाई यो कार्यक्रम विद्यालय प्रहरी साझेदारी कार्यक्रम निकै प्रभावकारी हुन्छ भन्ने कुरामा म आफू विश्वस्त छु श्यामजी।
विद्यार्थीहरूको लागि कति इफेक्टिभ छ सर?
विद्यार्थीहरूले पनि धेरै कुरा सिक्न सक्छन्, जुन कुरा उनीहरूले जीवनको उत्तरार्धमा गएर सिक्थे। विद्यालयले यो यस्ता खाले कुराहरूको व्यवस्थापन गरेर विद्यालय पढ्दा नै यो अवसर जुटाइदिइसकेपछि यो विद्यार्थीहरूले आफ्नो चाहिँ मेन्टालिटीलाई तिखार्ने मौका पाउँछन् र यो प्रभावकारी हुन्छ भन्ने कुरामा मेरो पूर्णतः विश्वास छ श्यामजी।
प्रहरी विद्यार्थी सम्पर्क कार्यक्रम अन्तर्गत एउटा समितिहरू पनि यहाँले गठन गर्दै हुनुहुन्छ, त्यो बारेमा अलिकति थोरै कुराकानी गर्नु सर। कसरी यो समिति चयन हुन्छ, कसरी बनाउँदै हुनुहुन्छ? अभिभावकको पनि हामी सँगै उपस्थित देखिरहेका छौँ, विद्यार्थी सँगै छन् र प्रहरी वृत्तबाट पनि आउनु भएको छ। कसरी यो कार्य समिति चयन हुँदैछ,
धन्यवाद श्यामजी। वास्तवमा यो हामी कोही पनि एकअर्कासँग अलग छैनौँ, अन्योन्याश्रित छौँ र विद्यालयका विद्यार्थी भाइ बहिनीहरू उहाँहरूकै अभिभावक ज्यूहरू र विद्यालयले त एउटा संयोजन गरिदिने हो, कार्यक्रमको अवसर जुटाइदिने हो र फेरि पनि यीं भएका भाइ बहिनीहरूलाई र हाम्रै अभिभावकहरूलाई अगाडि बढाउनको निम्ति हामीले 9 सदस्यीय कमिटी गठन गर्छौँ, जसमा विद्यालयको प्रिन्सिपल संयोजक रहने गरी 4 जना भाइ बहिनीहरू, 2 जना अभिभावकज्यूहरू, 1 जना विद्यालयका शिक्षक प्रतिनिधि र बाँकी रहेको 1 जना प्रहरी प्रतिनिधि सदस्य सचिव रहने गरी हामीले कमिटी फङ्सनल गर्दैछौँ। र त्यसले त्यो कमिटीले यस्तै खाले प्रोग्रामहरू बेला बखतमा आवश्यकता अनुसार रिसोर्स पर्सनहरूलाई खोजेर चाहिँ आज ट्राफिक नियमसँग सम्बन्धित काम हामीले चाहिँ ओरिएन्टेसन प्रोग्राम गऱ्यौँ, अर्को समय ड्रग एडिक्सनसँग सम्बन्धित हुनसक्छ, अर्को समय मानव बेचबिखनसँग सम्बन्धित हुनसक्छ, अर्को समय कर्पोरेट पनिसमेन्टसँग सम्बन्धित हुनसक्छ, अर्को समय चाहिँ बाल अपराधसँग सम्बन्धित कुनै क्रिया मिन्स प्रोग्रामहरू हुनसक्छ।
जिम्मेवारी के के हुन्छ सर?
र यो कमिटीले यस्तै यस्तै प्रोग्रामहरू जसले गर्दा सूचनाको आदान प्रदान भइराखोस् र तत्तत् वर्गहरू सुसूचित हुन् भन्ने कुरामा चाहिँ अगाडि बढिरहन्छ। श्यामजी,
एउटा विद्यालय भनौँ, समाज भनौँ अथवा प्रहरी भनौँ, यिनीहरूको त्रिपक्षीय सम्बन्ध कस्तो हुनुपर्छ, यहाँलाई के लाग्छ? एज एउटा प्रिन्सिपल, एउटा शैक्षिक संस्थामा रहने व्यक्तित्वको हिसाबले यहाँले कसरी बुझ्नुहुन्छ यसलाई?
मेरो विचारमा प्रहरी भनेपछि अहिले पनि हाम्रो जनमास, हाम्रो समाजले त्यति धेरै राम्रोसँग स्वीकार गरि नसकेको अवस्था छ र यी विभिन्न खाले कार्यक्रम हामीले गर्दै जाँदा प्रहरीप्रतिको विश्वास बढ्ने कुरा र विद्यालयले त्यो संयोजनकारी भूमिका खेल्ने कुरा र त्यो त्रास हटाउने कुरा, विशेष गरी विद्यालय, प्रहरी र समुदाय यी एकअर्काका अनुन्यासित पाटाहरू हुन्। प्रहरीले अपराध नियन्त्रण गर्छ, विद्यालयले शिक्षाको बाटो चाहिँ अगाडि बढाउँछ, पाटोलाई लिएर हिँड्छ भने अभिभावकज्यूहरूले आफ्ना छोराछोरीहरूको भविष्यको निम्ति मैले के सही र के गलत गरेको छु भन्ने कुरा थाहा पाउनुहुन्छ, हैन। यी तिनवटा बिचको कोअर्डिनेसनबाट हामीले यदि अबका दिनहरूमा कार्यक्रम बनाउँदै जाने हो भने हामी जहाँसम्म लाग्छ हामी सबै, हाम्रो मात्रै विद्यालय होइन, सबै विद्यालयहरूमा यस्ता खाले कार्यक्रमहरू सञ्चालन हुनुपर्छ र एउटा प्रहरी विद्यालय अभिभावकहरूसँगको सम्बन्ध मजबुत भयो भने अपराध नियन्त्रणका कुरालाई पनि कम गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ।
विद्यालयको अबको योजना के छ सर?
विद्यालयले अब विभिन्न कार्यक्रमहरू गरेर जाने कुरा हामीले गरिराखेकै छौँ। हाम्रो विशेषतः विद्यार्थी र अभिभावक केन्द्रित कार्यक्रमहरू हामीले गरेर जाँदैछौँ, जसले गर्दा हाम्रा विद्यार्थीहरू एउटा वेल डिसिप्लिन हुन्, वेल म्यानर्ड हुन् र भोलि त्रिमूर्ति स्कुलको विद्यालयको गेट बाहिर निस्किसकेपछि हामीले गर्वका साथ हाम्रा विद्यार्थीहरू हुन् भनेर भन्न पाइयोस्। हामी त्यो योजनामा लाग्दैछौँ। श्यामजी,
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर?
फेरि पनि पुनश्च धन्यवाद आइदिनु भयो र हामीले हाम्रा कुराहरू पब्लिकमा, हाम्रा अभिभावकज्यूहरूमा, हाम्रा विद्यार्थीहरूमा र हाम्रो समाजमा पुर्याउनलाई जुन एउटा यो माध्यम बनिदिनु भएको छ त्यसको निम्ति धन्यवाद भन्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर, thank you.
KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ बाँसबारी पिपलबोटमा रहेको त्रिमुर्ती सह–शिक्षा विद्यालयका प्रिन्सिपल भोजकुमार धमला सरसँग आज हामीले कुराकानी गऱ्यौँ र आज समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी विद्यालय सम्पर्क कार्यक्रम त्रिमुर्ती सह–शिक्षा विद्यालयमा भइरहेको छ र सहभागी विद्यार्थी तथा अभिभावकको प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छु।
नमस्ते, म रजनी खनाल त्रिपुरेश्वर। मेरो बच्चा यहाँ 8 क्लासमा अहिले होस्टलमा पढ्दैछ, ठुलो बच्चा, सानो बच्चा एलकेजीमा, अनि छोरो छ क्लास 6मा। प्रहरी साझेदारी कार्यक्रममा सहभागी हुन त एकदम खुसी लागेको छ। प्रहरीसँग हाम्रो सम्बन्ध भनेको जस एउटा रिपोर्टिङ गर्ने मात्र नभइकन एउटा फ्रेन्डली जान सक्यो भने एकदम राम्रो हुन्छ। जस्तै स्कुलको बच्चाहरूलाई तपाईँहरूले यो प्रोग्राम गराइदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ यसको लागि। अनि बच्चाहरूलाई यसको लागि दिँदा ट्राफिक दुर्घटना हुने, बच्चाहरूले बिच बाटोहरू त अब रुलहरू नाघेर बाटो काट्नेहरूमा उनीहरूलाई एकदम हेल्प हुन्छ, राम्रोसँग गर्न सक्छन् उनीहरूले यसको लागि। अनि यस साथसाथै बच्चाहरू भन्दा नि अब प्यारेन्ट्सहरूलाई पनि धेरै कुराहरू चाहिँ यसमा दिनुपर्ने हुन्छ। कति बच्चाहरू भन्दा नि प्यारेन्ट्सहरूलाई पनि थाहा हुँदैन। प्यारेन्ट्सहरूले पनि अब कति प्यारेन्ट्सहरूले त छिटो पुग्ने हतारीमा बाइकहरू गाडीहरू एकदम छिटो एक्सिडेन्ट गराउने, छिटो लिएर हिँडेर आउँछ। यसमा चाहिँ बच्चाहरूलाई यो साझेदारी कार्यक्रमले प्यारेन्ट्सहरूलाई पनि उनीहरूले गाइड गर्न सक्छन्, बच्चाहरू मार्फत पनि प्यारेन्ट्सहरूलाई पनि नलेज हुन्छ भन्न चाहन्छु।
Thank you.
नमस्ते, मेरो नाम चाहिँ सीमा लामा। म अहिले क्लास 9मा पढ्दैछु। अनि आज चाहिँ हाम्रो स्कुलमा एउटा स्पेसल प्रोग्राम भइरहेको छ। त्यो प्रोग्राम चाहिँ लाइक पुलिससँग रिलेटेड छ। अनि अहिले भनेको हाम्रो जेनेरेसनमा के भइरहेको छ भने धेरै घटनाहरू घटिरहेको छ, डिफ्रेन्ट डिफ्रेन्ट क्रिमिनल एक्टिभिटिजहरू भइरहेको छ। यी यस्ता क्रिमिनल एक्टिभिटिजहरूलाई रोक्नको लागि अब पुलिसको मात्र हात हुँदैन, हामी स्टुडेन्टहरू भएर पनि हाम्रो रेस्पोन्सिबिलिटी पनि हो त्यो क्रिमिनल एक्टिभिटिजहरूलाई हटाउने। भोलि पर्सि हामी नै गएर देशको लागि केही गर्नु छ होइन। त्यसैले अब आजको प्रोग्राम चाहिँ मलाई एकदमै धेरै मन पर्यो होइन, किनभने अब पुलिसले मात्र गरेर पनि हुँदैन, हामी सानो बच्चादेखि नै सिक्नुपर्छ, पछि गएर ठुलो भएर पनि सिकिन्छ, तर सानैदेखि हाम्रो त्यो बेस हुन्छ नि, जुन त्यो फाउन्डेसन हुन्छ त्यो नै स्ट्रङ भयो भने चाहिँ भोलि पर्सि हामी झन् धेरै राम्रो हुन सक्छौँ। अनि त्यस्तै हो। अनि हाम्रो स्कुल एकदमै धेरै राम्रो छ होइन, जुन पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गरिरहेको हुन्छ। हामी स्टुडेन्टहरूलाई एकदमै धेरै अझै धेरै मोटिभेट गर्छौँ, इन्करेज गर्छौँ नयाँ नयाँ प्रोग्रामहरू मार्फत होइन। अनि आजको प्रोग्राम पनि त्यस्तै नै छ। त्यसरी नै अब स्कुलले यसरी नै स्टुडेन्टहरूलाई अझ धेरै मोटिभेट, अझ धेरै इन्करेज गर्छ नयाँ नयाँ कुराहरूमा भनेर I hope so.
नमस्कार, मेरो नाम प्रदीप मिजार हो। म अहिले कक्षा 10 मा पढ्दैछु। आज हाम्रो स्कुलमा प्रहरी कार्यक्रम भइरहेको छ। अनि हाम्रो यस कार्यक्रममा चाहिँ हामी विद्यार्थीहरू सबैलाई ट्राफिक नियम पालना गर्नुपर्छ भनेर ट्राफिकजीले हामीलाई सजेसन दिँदै हुनुहुन्छ। अनि हामीले आज धेरै कुरा सिक्यौँ। हामीले आज बाटोमा हिँड्दा दायाँ तर्फबाट हिँड्नुपर्छ, अनि बाबा आमाहरूसित हिँड्दा बाइकमा हिँड्दाखेरि हेलमेट लाएर हिँड्नुपर्छ, अनि सबै चिजको ज्ञान हुनुपर्छ अनि भनेर सिक्यौँ। हाम्रो विद्यालयमा यस्तो कार्यक्रम धेरै भइरहेको छ। अनि हाम्रो विद्यार्थी सबैजनाले यो ट्राफिक नियम पालन गर्नुपर्छ भनेर अहिले सिकिसकेका छन्। अनि हाम्रो विद्यालयमा यस्तो यो ट्राफिक मात्र नभएर अरू मोटिभेसन क्लासहरू सबै हुन्छ। अनि हाम्रो स्कुलले हामी विद्यार्थीहरूको लागि मोटिभेट गर्नको लागि धेरै राम्रो गरेको छ।
नमस्कार, मेरो नाम चाहिँ मानसी हो। आज यस विद्यालयमा प्रहरी पुलिसको प्रोग्राम भइरहेको छ। अनि हाम्रो यस स्कुलमा धेरै नयाँ नयाँहरू प्रोग्रामहरू चलिरहेका छन् र हामी सबै विद्यार्थीहरूले यस कार्यक्रम देखेर हामीले नयाँ नयाँ ज्ञानहरू पाइरहेका छौँ।